हेर्नुहोस् है, दुर्गा प्रसाईलाई जे कारणले यो सरकारले हिजो पक्राउ गरेको थियो, अन्तत दुर्गा प्रसाईले अदालतकै सामु सारा प्रमाणहरू देखाइदिएका छन्। ल हेर्नुहोस्, काङ्ग्रेसको सभापति बन्नमा गगन कुमार थापाले निर्वाचन आयोगमा 52 करोड रुपियाँ बुझाएको जो दुर्गा प्रसाईले प्रमाण देखाएका थिए, त्यसै कारण दुर्गा प्रसाईलाई पक्राउ गरिएको थियो भने अन्तत हिजो छुट्ने बित्तिकै अदालतको गेटमै दुर्गा प्रसाईले प्रमाण सहित यसरी देखाएका छन् र उनले प्रष्ट भनेका छन्, दुर्गा प्रसाई डराउँदैन, म डराएको छैन भनेर चाहिँ मिडिया सामु प्रष्टै भनेका छन्। एकैछिन यो सुन्नुहोस्।
आज हिरासतबाट निस्केको होइन, डराएको छ दुर्गा प्रसाई, अरूलाई डर देखाइरहेको छ, डराउँदैन दुर्गा प्रसाई। दुर्गा प्रसाईसँग नै जिग्रा छ क्या, जिग्रा। डिप स्टेटको पैसा होइन, निर्वाचन आयोगलाई होइन के गरेको, खुलाएको पैसा, खिलाएको पैसा सेटिङमा होइन यो।
ल हेर्नुहोस् त, यो देशको सच्चा सपुत, यो देशको हिरो, यो देशको नायक, साँच्चै यो देश चलाउन सक्ने दोस्रो जङ्गबहादुर राणा, दोस्रो पृथ्वीनारायण शाह भनेकै दुर्गा प्रसाई हुन् है। आज यी भ्रष्टाचारी नालायकहरूले कति भ्रष्टाचार गरेका छन् भन्ने कुरा सारा दुर्गा प्रसाईले नै बाहिर ल्याएका छन्, अरू कोही चुइक्क बोल्न सक्दैन। ल हेर्नुहोस् त, हिजो पक्राउ परे पनि उनी सत्य बोल्न डराएका छैनन्। उनीसँग प्रमाण छैन भनेर चाहिँ उनलाई पक्राउ गरेर जेल कोस्न खोजिएको थियो, तर उनले पक्राउ देखिसकेपछि आफै अन्तत छोड्न बाध्य भएको छ यो सरकारले। ल हेर्नुहोस् त, बिना प्रमाणको भइदिएको भए अहिले दुर्गा प्रसाईलाई बहाना बनाएर जेल कोचिसक्ने थियो, तर उनले प्रमाण सहित देखाइसकेपछि दुर्गा प्रसाईलाई रिहा गरिएको छ। यसरी दुर्गा प्रसाईलाई फसाउन खोजिएको छ। यदि दुर्गा प्रसाईलाई यसरी फसाइयो भने देशैभरिका सारा जनताहरू जुरुकै उठेर चाहिँ निर्वाचन आयोग घेर्छन् कि यो सरकार ढल्छ, संविधान ढल्छ, यो व्यवस्था ढल्छ, के के हुन्छ त्यो कुरा लेखेर राखे हुन्छ। किनभने आज यो देशमा सत्य बोल्ने एउटा दुर्गा प्रसाई मात्रै हुन्, अरू कुनै माइकालाल कसैले केही गरेको छैन।